बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ ल्याउने सपना देखाउन थालेको 20 वर्ष पुरा भएको छ। आर्थिक वर्ष 2055-56 मा आयोजना सुरु भएपछि दर्जनौं सरकार फेरिए, तर मेलम्चीको पानी खाने काठमाडौँवासीको धोको कहिले पुरा भएन। गत चैतमा खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री बिना मगरले केही आशा जगाएकी थिइन्, तर उनले गएको दशैं अगाडि ल्याउने भनिएको मेलम्ची अहिलेसम्म अत्तो पत्तो नभएपछि मन्त्री मगर आफै यसको जवाफ दिँदा दिँदा हैरानीमा छिन्। अहिले त निर्माण गरिरहेको इटालियन कम्पनी सिएमसी नै काम छाडेर हिँडेपछि झन अन्योलग्रस्त छ। तर मन्त्री मगर भने मेलम्चीमा देखिएको समस्या छिट्टै समाधान हुनेमा विश्वस्त देखिन्छन्।
मेलम्चीको पानी ल्याएर पानी खुवाउने मात्र महत्त्वको विषय होइन, त्यसको व्यवस्थापकीय पक्ष निकै जटिल छ। ती व्यवस्थापकीय पक्षहरूको सही व्यवस्थापन यो टिमको सफलताको प्रतीक हुनेछ। भोलिका दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको सही व्यवस्थापकीय पक्षहरूलाई कसरी आफ्नो कार्ययोजनाभित्र बनाएर राख्नुहुन्छ र आगामी कार्ययोजना तय गर्नुहुन्छ भन्ने कुरो निकै महत्त्वपूर्ण विषय हो।
मेलम्चीको विषयमा सबैतिर चासो र चर्चा हुन थालेपछि मन्त्री मगर आफैले पनि आयोजनाको स्थलगत अध्ययन गरेकी छिन्। अध्ययनपछि समय तोक्दा पनि मेलम्ची नआएपछि मन्त्री मगर आफै यही दिन मेलम्ची आउँछ भनेर ठोक्वा गर्न सक्ने स्थितिमा अहिले छैनन्। त्यसैले पनि होला मन्त्री मगरले काठमाडौँ उपत्यकामा रहेका ढुङ्गे धारा, तलाउ, पोखरीहरूको संरक्षणको काममा जुट्न मातहतका निकायलाई कडा निर्देशन समेत दिएकी छिन्।
नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्दै भ्यालीमा रहेको ढुङ्गे धाराहरूको संरक्षणको कुरो, ताल तलैयाहरूको संरक्षणको कुरो पनि भ्याली बोर्डले त्यतातिर पनि आफ्नो इच्छा, चिन्ता र चासो प्रकट गरेको मैले पाएको छु। त्यो निकै ठुलो काम हुन्छ।
हुन त मेलम्ची समयमा आउन नसक्नुमा खानेपानी मन्त्री बिना मगर मात्र जिम्मेवार छैनन्। तत्कालीन खानेपानी सचिवदेखि ठेकदारको समेत बदमासी होला। तर जनतालाई भाषण भन्दा पनि पानी चाहिएकाले मन्त्री मगर यसको तारो बनेकी हुन्। फेरि मन्त्रालयको काम मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउने मात्र होइन, दूर दराजमा घन्टौँ लगाएर गाग्रोमा पानी ल्याउनेहरूको पनि समाधान गर्नु छ। त्यस्तै पानीको चुहावट, वितरण, जनताका समस्या समाधान गर्नु पनि मन्त्रालयको अर्को दायित्व हो। तर यस्ता काममा पनि खानेपानी मन्त्रालयले उल्लेखनीय सुधार ल्याउन सकेको छैन। तर मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा भने गुणस्तरीय खानेपानीको व्यवस्थापन हुने गरी आवश्यक मापदण्डसहितको कानुन निर्माणको कामलाई अघि बढाइएको दावी गर्छन्।
2030 सम्ममा 90% जनताले उच्च तथा मध्यम स्तरको खानेपानी चाहिँ सेवा सुविधा प्राप्त गरेको हुनुपर्नेछ भन्ने छ, जबकि हामी अहिले 20%को हाराहारीमा छौँ। आधारभूत स्तरको खानेपानी सेवा 100%ले प्राप्त गर्नुपर्ने भनेको छ, हामी 88%मा छौँ, तर यो लक्ष्य हामी हासिल गर्न सक्छौँ।
नेपालले सन् 2030 भित्र 90% जनताले उच्च तथा मध्यम स्तरको खानेपानी पिउन पाउनुपर्ने लक्ष्य लिएको छ। तर 20 वर्षमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउन नसक्ने सरकारले यो लक्ष्यलाई कसरी पुरा गर्ला?